बस यही चाहना छ, जसको लागि संसार भुले उसले मलाई कहिल्यै नभुलोस्। माटोको दियोमा बलेको दीप जस्तै हो जिन्दगी, जुन दिन तेल खत्तम खेल खत्तम। जिन्दगीमा एकपछि अर्को तनाव त आइरहन्छ, तर पनि हाँसी हाँसी जिन्दगी जिउने बानी छ आफ्नो त। खुट्टामा ठेस लाग्दा एकछिन दुख्ला, तर मनमा लागेको ठेस आजीवन नै रहिरहन्छ। हाँसमुला भन्दा त मेरै साथीहरू खतरा छन्, जे लैजान्छन् मज्जाले पचाइदिन्छन्। जिन्दगीमा धन कमाएर मात्र मान्छे ठुलो कहिल्यै हुँदैन। ठुलो मान्छे हुन त अरूको दुःखलाई बुझ्नु अनि अरूको मनलाई दुखाउनु पो हुँदैन। मुहारमा जति मिठो हाँसो देखिन्छ नि, त्यति नै नमिठो पीडा मनबाट गुज्रिरहेको हुन्छ। देख्ने बित्तिकै मलाई अँगाल्दै छोराको यादमा सयौँ आँसुका थोपा खसाउँदै एउटी आमाले भन्ने गर्थिन्, बाबु बाँचेको भए मेरो छोरा पनि तिमी जस्तै हुन्थ्यो होला। यदि सत्यता र पवित्रता संसारमा कहीँ छ भने त्यो नारी हृदयमा खोज। त्यो एउटा उमेर थियो जादुमा पनि विश्वास लाग्थ्यो, यो एउटा उमेर छ यथार्थमा पनि शङ्का लाग्छ। जब दुश्मनले ढुङ्गा प्रहार गर्छ नि, बदलामा त्यसको जवाब फुलले दिनुहोस्, तर याद रहोस् त्यो फुल उसको मृत शरीरलाई हुनुपर्दछ। सम्बन्ध भनेको त हजारौँ जुनीसम्मको अठोट हुनुपर्छ। एक दिनको साथ त जन्ती अनि मलामीले पनि दिने गर्छन्। जिन्दगीबाट जे जे लिनु छ लिइहाल्नुहोस्। जब जिन्दगीले तपाईँबाट केही लिन थाल्छ नि, तब कसम तपाईँको सास पनि बाँकी रहँदैन। जीवन नै भन्नु के नै छ र? खुसी एक कदम अघि बढाउन नखोज्दै आँसुले चार कदम पछाडि धकेलिदिन्छ। सेवा सबैको गर, तर आश कसैबाट नगर, किनकि सेवाको सही मूल्य भगवानले दिन्छन्, मान्छेले होइन। मेरो पनि एउटा सानो कथा छ, जति हाँसे पनि मुटुभित्र व्यथा छ। आमाको काखमा जुन आनन्द र बाबाको हाँसोमा जुन खुसी झल्किन्छ नि, त्यसको अगाडि स्वर्ग पनि फिक्का पर्छ।